मिडियालाई सेन्सर गर्नु परेको छैन। संचार मन्त्रालयभित्र रहेको एउटा अङ्ग सिनेमालाई चाहिँ किन सेन्सर गर्नु पर्यो? किन चाहियो हामीलाई यो बोर्ड? होइन, यो बोर्डै नचाहिने कुरा। जस्तो अघि हामी इक्जाम्पलको रूपमा कुरा उठायौँ, दाइले कुरा भन्दै हुनुहुन्थ्यो, जस्तै अहिले डोनाल्ड ट्रम्पको बारेमा धेरैजनाले सुन्नुभएको छ होला, अमेरिकाको राष्ट्रपति, संसारको सबैभन्दा पावरफुल मान्छे, उसमाथि एप्रेन्टिस भन्ने सिनेमा बन्यो, क्यान्स फिल्म फेस्टमा प्रिमियर भयो, अमेरिकामा रिलिज भयो। त्यो सिनेमाले उसलाई प्रमोट त गर्दैन, ऊ कसरी आजको डोनाल्ड ट्रम्प भयो भन्ने बारेको सिनेमा हो त्यो। संसारको पावरफुल राष्ट्रपतिले त्यसलाई रोक्न चाहेन, रोक्न सकेन। हामीलाई त्यो सिस्टम चाहिएको, गणतन्त्र, यदि गणतन्त्रलाई फसाउने सोच्ने हो भने हामीलाई त्यो व्यवस्था चाहिएको। अहिले एकजनालाई दोष लगाएर अर्कोलाई दोष लगाउनुभन्दा यो हामीलाई सिस्टमको खारेजी चाहिँ चाहिएको, सिस्टमको प्रोग्रेसन चाहिँ चाहिएको। स्क्रिप्ट पठाएपछि चाहिँ स्क्रिप्टको बेसमा झगडा गर्न थाल्नुभयो। मेरो फिल्ममा म धेरै इम्प्रोभाइज गर्छु, कतिवटा सिन थपिन्छ। स्क्रिप्ट भनेको एउटा गाइड बुक मात्रै हो। पहिलो कुरा सेन्सर बोर्डको काम स्क्रिप्ट सेन्सर गर्ने होइन, हाम्रो कुनै पनि निकाय छैन यहाँ स्क्रिप्ट सेन्सर गर्नुपर्ने हाम्रो नीति हो जस्तो लाग्दैन अहिलेको। तर स्क्रिप्टको बेसमा सेन्सर बोर्डको अध्यक्षले मलाई झपार्नुभयो। मैले उहाँलाई बिन्ती गरेँ, तपाईँ फिल्म त हेर्नुहोस् कम्तीमा, तपाईँलाई चित्त बुझ्दैन भने फिल्ममा आउनुहोस् न, फिल्ममा कमेन्ट गर्नुहोस् न। तर उहाँले धेरै दिन त फिल्मै हेर्नु भएन। त्यसपछि धेरै कुरा उ गरेपछि अझ हाम्रो तपाईँले थपिदिनुहुन्छ होला अलिक पछाडि कस्तो भयो प्रोसेसको रूपमा भनेर, बल्ल फिल्म हेर्नुभयो र फिल्म हेरिसकेपछि तर्कको कुरा भएन कि दोहोरो तर्क भएन। जुन हामीले कुन कानुन चाहिँ मिच्यौँ त, एउटा भिडियो प्रयोग गर्दा त हामीले जसको भिडियो हो उसँग त अधिकार लिइसकेको थियौँ भने हामीले के कानुन मिच्यौँ भनेर सोद्धाखेरि उहाँहरूले त्यो कानुन एक्सप्लेन गर्न सक्नु भएन। होइन, उहाँहरूले आरोप लागेको कुरा मलाई फोनमा झपारेको कुरा भनेको साम्प्रदायिकता फैलाउन खोजे भनेर। यदि त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा मैले जस्ताको त्यस्तै फिल्ममा राख्दा साम्प्रदायिकता फैलिन्छ भने त बोल्ने मान्छेलाई त असर पर्नुपर्ने होइन। बोल्ने मान्छेको 10 वर्ष पुरानो भाषण जुन मिडियामा वाइडली एभाइलेबल छ त्यसले साम्प्रदायिकता फैलाउँछ भनेदेखि त उहाँलाई प्रश्न गर्नु पऱ्यो, मलाई होइन नि। त्योभन्दा थप कुरा के भने वर्णको कुरा गर्न नपाइने, प्रधानमन्त्री भने जस्तो शब्द उच्चारण गर्न नपाइने। यदि प्रधानमन्त्री भन्ने शब्द उच्चारणै गर्न पाइँदैन फिल्ममा भनेदेखि त म त जनताको छोरा हो, जनताको छोरालाई त हामीले प्रश्न गर्नु पाउनुपर्ने हो प्रजातान्त्रिक व्यवस्थामा। आज त्यो गर्न दिनुहुन्छ भनेदेखि त भोलि हामी कस्तो हुन्छ भनेदेखि चाहिँ नेताको बारेमा फिल्म बनाउन नपाइने हुनसक्छ, प्रधानमन्त्रीको बारेमा फिल्म बनाउन नपाइने हुनसक्छ, कुनै पनि विषय उठाउनै नपाइने हुनसक्छ। आज प्रधानमन्त्री उक्तै हुनुहुन्छ, भोलि मन्त्रीलाई गर्न नपाइएला भन्नु होला, घरि अर्को के कुन कुरा उच्चारण गर्न नपाइएला भन्ने होला। हामीलाई त एकपछि अर्को कुरा गरेर मोर एन्ड मोर निरङ्कुशतातिर हामीलाई धकेल्ने काम हुनसक्छ, हामी केही पनि काम गर्न नसक्न सक्छौँ। पहिलो कुरा त सेन्सर बोर्ड संसारको प्राय देशबाट हटिसकेको कुरा हो। सेन्सर बोर्ड भन्दा क्याटेगोराइजेसन गर्ने मात्रै काम हुन्छ। मेरै फिल्मको कुरा गर्नुहुन्छ भने मेरो फिल्म बच्चाको लागि योग्य फिल्म होइन, कम्तीमा 9-10 क्लासभन्दा माथिको ले हेर्नुपर्छ यो फिल्म। तर त्यो क्याटेगोराइज गरिएन नि, हामीलाई युनिभर्सल सर्टिफिकेट दिएको छ, तर जुन कुरा बोल्नै पर्ने हुनै पर्ने फिल्ममा त्यो चाहिँ हटाउन लगाइएको छ। भने सेन्सर बोर्डको काम आफ्नो काम त गर्नु भएन यहाँ। भने यो कुरालाई कसरी चाहिँ अगाडि जान सक्छौँ हामी? आज हामी शिकार भयौँ, तर धेरै अगाडिदेखि हामी पहिलो शिकार त होइनौँ, थुप्रैजना हुँदै आएको हो र यो अन्तिम पनि होइन। यदि हामीले समग्र रूपमा नबोल्ने हो भनेदेखि चाहिँ त्यसले यो आजको माहौल भएर सबैजना आइदिनु भयो, कसरी छलफल गरौँ, कसरी अगाडि बढ्न सकिन्छ। किनभने हामीलाई पेल्ने ठाउँ चाहिँ कहाँ हुन्छ भनेदेखि चाहिँ यहाँ त करोडौँ लगानी लागेको चिज हो, अनि डरले हो, हामी डराउने हो। हाम्रो विश्वास सायद अहिले नै छलफल गर्दा पनि अर्को कुरा पाटो आएको थियो, हामीले धेरैजना लयरसँग सल्लाह गऱ्यौँ, हामीलाई ढुक्कसँग त तपाईँ जानुहोस्, तपाईँसँग म आउँछु र यो केस तुरुन्तै अदालतबाट छिनोफानो गर्न सकिन्छ भन्ने जिम्मा कसैले लिनु भएन। थाहा थियो उहाँले के भन्नु, तपाईँ जित्नु चाहिँ हुन्छ, तर यो केस कहिले बहस हुन्छ र झप्ला हुन्छ हाम्रो जस्तो सिस्टममा, त्यसको चाहिँ हामीले ढुक्कसँग भन्न सक्दैनौँ भन्ने कुरा हो।
त्यो भइसकेपछि चाहिँ हामीले त्यो निर्णय लिन सकेनौँ, त्यो बाटो जान सकेनौँ र हामीले समर्पण गर्नु पर्यो, उहाँहरूले भने काट्नु पर्यो। गर्न सक्ने एउटै मात्रै कुरा के थियो भनेदेखि चाहिँ काटेको ठाउँ नपुर्ने र अडियन्सले थाहा हुने गरी सेन्सर भएको हो भनेर देख्ने गरी छोडिदिने भनेर निर्णय गरेर हामीले चाहिँ त्यसरी पठाउने भयौँ। मैले एज अ फिल्म मेकर अहिलेसम्म त्यो कपी हेरेको छुइनँ, मेरो आँट आएन त्यो एडिटिङ रुममा गएर त्यो कुरा हटाउनको लागि, तर मेरो एडिटरसँग हेल्प मागेर उसले जे जे गर्न सक्छ गरेर फिल्म उसमा पठायौँ। मैले अहिलेसम्म आँट गरेर त्यो गएर फेरि फिल्म हेर्न सकेको छुइनँ।